Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी बागमती प्रदेश सरकारमा भएको परिवर्तन, नेपाली कांग्रेस बागमती र केन्द्रमा उसका गतिविधि लगायतका विषयमा राष्ट्रिय राजनीतिका प्रमुख एजेन्डामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता एवं नेपाली कांग्रेस बागमती प्रदेश सभा संसदीय दलका उपनेता रामकृष्ण चित्रकारसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्ण सर।
अब यसपटक नेपाली कांग्रेसले बागमतीमा राम्रै रमिता देखायो, थुप्रै मान्छेले मनोरञ्जन पनि प्राप्त गरे, तर नेपाली कांग्रेस कसरी अगाडि बढिरहेको छ भन्ने चिजको एउटा चित्र बागमती प्रदेश सरकारले देखायो। अब बागमती प्रदेशमा नेपाली कांग्रेसका मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्थ्यो, अहिले अर्का जो अर्का मुख्यमन्त्री बनाइयो इन्द्रबहादुर बानिया, उहाँ पनि नेपाली कांग्रेसकै हो। यो कांग्रेसकै सरकार ढालेर कांग्रेसकै सरकार बनाउन यो बाध्यता तपाईँहरूमा कसरी आइपर्यो र तपाईँहरूले के सन्देश दिन खोज्नुभएको?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो कृष्णजी। वास्तवमै पार्टीको राजनीतिमा बहुदलीय व्यवस्थामा मूल विषय भनेको व्यक्ति हुने होइन। मूल विषय भनेको त पार्टी नै हो। र पार्टीगत राजनीतिमा अहिले जुन खालको अलिकति उच्छृङ्खलता देखिएको छ, खास गरेर बागमती प्रदेश संसदीय दलमा नेता परिवर्तन गर्ने र मुख्यमन्त्री परिवर्तन गर्ने जो खालको प्रवृत्ति देखिया छ। अब व्यक्तिको हिसाबले म यहाँ केही पनि बोल्न चाहन्न, तर जो प्रवृत्ति देखिया छ त्यसले राम्रो सन्देश गएको छैन। मैले सोसियल मिडियामा हेरेँ र आम जनतासँग पनि सम्पर्क गरेर अन्तर्क्रियाहरू हामीले गऱ्यौँ। व्यक्ति रूपमा मैले मेरो निर्वाचन क्षेत्रमा मतदाताहरूसँग पनि कुराकानीहरू, उहाँहरूसँग संवादहरू भयो। अब त्यो हेर्दाखेरि त्यसको फिडब्याक राम्रो छैन। काङ्ग्रेसले राम्रो काम गरेन र पार्टीले जुन खालको एकताबद्ध एउटा सन्देश दिनु पर्थ्यो, काङ्ग्रेसकै नेतृत्वको सरकार थियो, त्यस्तो गम्भीर खालको गलत कामहरू गरेको कुनै खालको प्रमाणहरू, आधारहरू, त्यो खालको समाचारहरू, त्यो खालको कुनै गलत कामहरू बाहिर त आएको थिएन, त्यो खालको देखिया थिएन। सरकारले जति डेलिभरी दिनुपर्ने हो, जसरी डेलिभरी दिनुपर्ने हो र त्यसमा केही कमी कमजोरी अवश्य थियो होला, तर व्यवस्थालाई नै बदनाम गर्ने, संहितालाई नै बदनाम गर्ने, सरकारलाई नै बदनाम गर्ने, मुख्यमन्त्रीको नेतृत्व नै गलत ढङ्गले तपाईँको अगाडि बढेको त्यो खालको कुरा थिएन। आम रूपमा तपाईँको जनताले हामीलाई भनेको विषय चाहिँ नै हो।
यसको अर्थ बहादुर सिंह लामाको सरकार ढाल्नु गलत भयो।
र यो हिसाबले अहिले नेतृत्व परिवर्तनको विषय जरुरी कुरा होइन भन्ने कुरा आम रूपमा तपाईँको जनताले भनिरहेको विषय हो। त्यसमा पनि हामीले स्थिर सरकारको कुरा गरिरहेका थियौँ, हैन। सरकारहरू छिनछिनमै परिवर्तन हुने, सरकारहरू परिवर्तन हुँदाखेरि नीतिगत तपाईँको प्रबन्धहरू परिवर्तन हुने, यसले अस्थिरता निम्तिने, यसले तपाईँको लगानी तपाईँको बढाउन तपाईँको त्यो खालको वातावरण नबन्ने, रोजगार सिर्जना नहुने, आर्थिक विकास तपाईँको नहुने, हैन, र त्यसको पृष्ठभूमिमा तपाईँको डेलिभरी जनतालाई दिन नसक्ने, यसले हामीले ल्याएको संहिता माथि नै तपाईँको प्रश्न चिन्ह खडा हुन सक्छ, औचित्य नै तपाईँको हामीले साबित गर्न सक्ने स्थिति नबन्न सक्छ। त्यसो हुँदा यो बाटो तपाईँको अहिले जाने विषय होइन।
त्यतै यो लडाइँको जन्म कसरी भयो?
खास गरेर एमाले र माओवाद, एमाले र काङ्ग्रेसको बिचमा
काङ्ग्रेस काङ्ग्रेससँगै लड्नुपर्ने, काङ्ग्रेसले आफ्नै सरकार ढालेर काङ्ग्रेसकै सरकार बन्नुपर्ने, यो काङ्ग्रेसभित्र यो मारामारको परिस्थिति चाहिँ कसरी जन्म्यो भने मैले
होइन, मैले त्यही कुरा भन्दै थिएँ। हामी विचारमा तपाईँको स्पष्ट को कहीँ कतै भएनौँ कि? हामीले जुन खालको आधारहरू निर्माण गरेका थियौँ त्यो आधारमा हामी प्रष्ट बनेनौँ कि? खास गरेर यो जुन पछिल्लो गठबन्धन नेपाली काङ्ग्रेसको नेतृत्वमा एमाले सहितको बागमती प्रदेशमा तको सरकार बन्यो, त्यो सरकार बन्दै गर्दाखेरि भनिएको विषय के हो त भन्दा स्थिर सरकार भनेर भनेका हौँ। अब अहिले 8 वर्ष भयो हामीले संहिताको अभ्यास गरेको, प्रदेश सरकारको त हामीले यो स्वरूपमा काम गर्न थालेको 8 वर्ष भयो। यो 8 वर्षको बिचमा 6 जना तक मुख्यमन्त्री बनेको अवस्था हो। इन्द्रबहादुरजी समेत गरेर 6 जना तक मुख्यमन्त्री बनिसकेको अवस्था हो। र यसरी तक छिटो छिटो सरकार फेरिँदा, मुख्यमन्त्री फेरिँदा, नेतृत्व फेरिँदा जनतालाई हामीले डेलिभरी दिन सकिरहेका छैनौँ।
यो काङ्ग्रेस नेताहरू कति पद लोलुप छन्,
हाम्रो औचित्यता बागमती प्रदेश सरकार छ कि छैन भन्ने कुराको अनुभूति जनतालाई दिन सकिरहेको अवस्था छैन। यो पृष्ठभूमिमा जुन गठबन्धन हामीले गरेर नयाँ सरकार निर्माण गऱ्यौँ र बहादुरजीको नेतृत्वमा त्यो सरकार अगाडि बढ्दै गयो, त्यसलाई त काम गर्न दिनुपर्ने हो कि होइन, स्थिर सरकार दिनुपर्ने हो कि भन्ने कुरा चाहिँ अहिले जनताले भनिरहेको विषय चाहिँ त्यो हो।
उहाँको सरकार ढालेर गल्ती भयो।
मसँग त संवाद हुँदा जनताले त्यो कुरा मलाई भनिरहनु भएको
तपाईँको कुरा पनि त्यही हो, बहादुर सिंह लामाको सरकार ढालेर गलत भयो, उनलाई संसदीय दलको नेताबाट हटाएर गलत भयो, उहाँलाई मुख्यमन्त्रीको पदबाट हटाएर गलत भयो। यो तपाईँको निष्कर्ष हो।
होइन। यसमा त हटायो भन्ने मात्र विषय रहेन, कसरी हटायो भन्ने कुरा पनि महत्त्वपूर्ण रह्यो होइन। अब उहाँले जघन्य अपराध गरेको भए, त्यो खालको त पुष्टि हुने प्रशस्त आधारहरू भएको भए होइन,
एउटा कुरा छ नि, सहमतिको पालना भएन।
त्यहाँनिर त हटाउँदाखेरि पनि अन्यथा हुन सक्दैन थियो होला।
काङ्ग्रेस र एमाले बीच मुख्यमन्त्रीको भागबन्डा हुँदाखेरि आधा आधा कार्यकाल नेपाली काङ्ग्रेसले आफ्नो भागलाई पनि पार्टीभित्र बाँडचुँड गरेको। एक वर्ष बहादुर सिंह लामा, एक वर्ष इन्द्र बानिया। एक वर्ष बहादुर सिंह लामाको सकियो, त्यसपछि उहाँले सहज रूपमा इन्द्र बानियालाई हस्तान्तरण गर्नु पर्थ्यो। यो उहाँहरूबीच विगतमा भएको सहमति। त्यो सहमतिको पालना बहादुर सिंह लामाले नगरेपछि उहाँलाई जबरजस्ती हटाउनु परेको कुरा के हो?
अन्त कृष्णजी, महत्त्वपूर्ण विषय के हो त भन्दा हामी नेपाली काङ्ग्रेस कुन पार्टी हो? नेपाली काङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसले त जनताको जनादेशलाई त विश्वास गर्ने हो, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने हो, आवधिक निर्वाचनमा विश्वास गर्ने हो। र हामीले निर्वाचित भएको संसदीय दलको नेतालाई कुनै अँध्यारो कोठामा राखेर कुनै खालको सहमति गर्नु त्यो औचित्यपूर्ण हुन्छ?
उहाँहरू दुईजना बीच सहमति भएको हो कि होइन, यो कुरा स्पष्ट गरिदिउँ न।
निर्वाचन हुनु अगाडि निर्वाचन हुनु अगाडि त्यो खालको सहमति गरेर निर्वाचन नभएको भए या सहमतिको आधारमा त निर्विरोध रूपमा त निर्वाचित भएको भए त्यतिखेर त अर्कै अवस्था हुन्थ्यो। तर दुईजना तको निर्वाचनमा संसद दलको नेताको लागि चुनाव भयो, एकजनाले जित्यो अर्कोले हार्यो।
अनि यो कुरा खुलस्त गरिदिउँ न, दुईजना बीच आधा आधा कार्यकाल बाँड्ने सहमति भएको थियो कि थिएन?
अनि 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 त
तपाईँलाई त थाहा हुन्छ नि,
सैद्धान्तिक रूपमा यो कुरा गलत हो भन्ने कुरा मेरो मान्यता हो।
तर उनीहरूले गरेका थिए।
सैद्धान्तिक रूपमा यो कुरा गलत हो र यो कुरा गलत छ भन्ने कुरा संसदीय दलको बैठकमा मैले बोलेको थिएँ। संसदीय दलको पहिलो बैठकमा जब दुईजना नेताको बिचमा जितेको संसदीय दलको नेता र हारेको संसदीय दलको नेताको प्रत्याशीको बिचमा आधार मुख्यमन्त्रीको लागि आधारको पदावधिमा सहमति भयो, कुनै अमुक नेताको घरमा कुनै अमुक नेताको आदेशमा भन्ने हामीले जब सुन्यौँ, हाम्रो संसद दलको बैठक बस्यो। संसद दलको बैठकले बहादुर सिंह लामालाई मुख्यमन्त्री बनाउने प्रस्ताव पारित गर्यो। त्यतिखेर मैले तपाईँको त्यहाँ भनेको थिएँ, म मात्र त्यो सांसद थिएँ जसले त्यो विषयमा तपाईँको बोलेको थियो र मैले त्यहाँ भनेको थिएँ, कुनै काल कोठामा बसेर कुनै काल अँध्यारो कोठामा बसेर यो खालको सम्झौता गर्छ भने यो संसदीय दलले त्यो कुरालाई ओन गर्न सक्दैन, स्वामित्व लिन सक्दैन, किन यो लोकतान्त्रिक पद्धतिको नर्म्सको त खिलाफमा छ। त्यो मैले भनेको थिएँ। त्यसो हुँदा यो थियो कि थिएन यो विषय ठुलो कुरा होइन। उहाँहरूको बिचमा सहमति के भएको थियो, उहाँहरूको बिचमा सहमति भएको हो कि त्यो विषय होइन। विषय के हो त भन्दा सैद्धान्तिक रूपमा यो त जितेको र हारेको नेताको बिचमा त्यो खालको सम्झौता हुनु त्यो लोकतान्त्रिक विधि हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो लोकतान्त्रिक पद्धतिभित्र पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो।
तर लोकतान्त्रिक पद्धतिको अर्को एउटा प्रमाण के पनि हो भने, लोकतान्त्रिक विधि पद्धतिको अर्को एउटा हामीले व्यवहारतः पालना गर्नुपर्ने कुरा के हो भने, आफू अल्पमतमा परिसकेपछि बहुमत जसले देखाएको छ उसलाई शासन गर्न दिने। बहादुर सिंह लामा मुख्यमन्त्री हुँदै उहाँ संसदीय दलमा अल्पमतमा पर्नुभयो, निर्वाचन भयो नि, तर उहाँले मुख्यमन्त्री पद छाड्नु भएन। लोकतान्त्रिक पार्टीको नेता अनि लोकतान्त्रिक चरित्र चाहिँ देखाउनु पर्दैन?
होइन यो कृष्णजी, यो कुरा के हो त भने अब संविधानले मुलुकलाई चलाउँछ, सरकारलाई चलाउँछ, या पार्टीको विधानले तपाईँको सरकारलाई चलाउँछ। सबभन्दा पहिला बुझ्नु आवश्यक त्यो छ। तपाईँ जतिको पत्रकारले यति कुरा पनि तपाईँको विभेद भेट तपाईँको गरेर प्रश्न गर्न सक्नु भएन भने यो गलत कुरा हुन्छ, गलत सन्देश जान्छ, गलत सन्देश होइन कृष्णजी, होइन, यो गलत सन्देश जान्छ, यो गलत सन्देश जान्छ।
होइन, उहाँ त संसदीय दलमा निर्वाचन हुँदा 15 मत ल्याए होइन,
हामी तपाईँको के हो त भने सरकार केले बन्दछ? सरकार तपाईँको पार्टीको विधानले बन्छ या मुलुकको संविधानले बन्छ? हामी त्यो खालको व्यवस्थामा छौँ जहाँ संवैधानिक सर्वोच्चता छ। संसदको सर्वोच्चता पनि होइन, पार्टीको सर्वोच्चता कुरै छोडिदिनुहोस्, पार्टीको सर्वोच्चता त कम्युनिस्ट पार्टीमा अधिनायकवादमा मात्र हुन्छ। र लोकतान्त्रिक देशमा, खास गरेर हाम्रो जस्तो देशमा, हाम्रो देशमा नेपालमा संवैधानिक सर्वोच्चता हुने हो। संविधानले सरकार कसरी फालिन्छ, कसरी निर्माण गर्छ भन्ने कुरोको व्यवस्था गरेको छ।
तर अन्ततः उहाँले पदत्याग त गर्नुभयो नि, राजीनामा त दिनुभयो नि।
यसको अर्थ के हो? यसको
उहाँको अडान पनि लामो समय टिकेन।
अर्थ यो संवैधानिक सर्वोच्चता होइन भन्ने कुरा हो। यसको अर्थ के हुन्छ त? उहाँले पदत्याग गर्नु भनेको संविधानको व्यवस्था अनुसार उहाँले पदत्याग गर्नुभएको, कसैको आदेशमा, कसैको निर्देशमा, कसैको दबावमा होइन। र त्यसमा पनि सुन्नुहोस्, त्यसमा पनि उहाँले समझदारी बनाएको छ, त्यसमा पनि उहाँले समझदारी बनाउनु भएको छ।
विभिन्न ठाउँमा परामर्श, सभापति देउवासँग परामर्श, इन्द्र बानियासँग बार्गेनिङ
एउटा समझदारीमा गएर पार्टीभित्र तपाईँको एउटा समझदारीमा बसेर छलफल गरेर कुराकानी गरेर उहाँले तपाईँको पदत्याग गर्नुभएको छ। अब त एकातर्फ तपाईँ के भन्दै हुनुहुन्छ, एकातर्फ कृष्णजी तपाईँ के भन्ने, एकातर्फ तपाईँ के भन्दै हुनुहुन्छ?
नै संसदीय दलको निर्वाचनमा हारेको त हो नि।
उहाँले राजीनामा नदिएर गलत काम गर्नुभयो नि भनेर प्रश्न गर्नुभएको छ।
अवश्य संसदीय दलमा अल्पमतमा परेपछि त दिनुपर्छ।
अर्को तपाईँ फेरि के गर्नुभएको छ? उहाँले राजीनामा दिनुभयो नि, उहाँले राजीनामा दिनुभयो नि, किन राजीनामा दिनु, उहाँले राजीनामा दिनुभयो, किन राजीनामा गरिरहनु भएको छ भन्नुभएको छ।
उहाँले अडान लिनुभएको थियो नि त।
यो दुईटै कुरा
संसदीय दलको नेतामा पराजित हुँदैमा मुख्यमन्त्री पद छोड्नु पर्दैन भन्ने कुराको उहाँको अडान थियो, तर त्यो अडान लामो समय टिकेन। यदि त्यो अडानमा हुनुहुन्थ्यो भने त उहाँले मुख्यमन्त्री पद छाड्नु हुँदैन थियो नि। अहिले किन छोड्या?
होइन। सुन्नुहोस्, अडान के को लागि भन्ने कुरा महत्त्वपूर्ण हो।
उहाँ गल्नुभयो।
अडान के को लागि, कोही व्यक्ति गल्नु र नगल्नुसँगको यो राजनीति तपाईँको जोडिने विषय होइन। विषय के हो त भन्दा अडान उहाँले के को लागि लिनुभयो त्यो चाहिँ महत्त्वपूर्ण विषय थियो। त्यो अडान उहाँको लागि के थियो त भन्दा संवैधानिक प्रबन्धलाई राज्यले तपाईँको कार्यान्वयन गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा उहाँको अडान थियो। उहाँले प्रष्ट रूपमा उहाँले तपाईँको नियुक्त गर्नुभएका 3जना मन्त्रीहरूको विषयमा उहाँले अडान लिएर बस्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने संविधानको धारा 168 को 9 अनुसार मुख्यमन्त्रीले तपाईँको सिफारिस गरेको मन्त्रीहरूलाई प्रदेश प्रमुखले शपथ ग्रहण गराउनुपर्छ र उहाँले गराउनु भएन। उहाँले यो वा त्यो बहानामा, दबावमा, प्रभावमा उहाँ काठमाडौँ भाग्नुभयो र यो कुरा गलत भयो। यहाँ तपाईँको बुढी मऱ्यो भन्ने विषय भएन, यहाँ त तपाईँको भोलि काल पस्कन सक्छ विभिन्न कारणले। भोलि आज तपाईँको शपथ ग्रहण संविधानमा भएको शपथ ग्रहणको प्रबन्धलाई तपाईँको निस्तेज गर्ने काम भयो, भोलि फेरि संविधानको अन्य अन्य धाराको हकमा पनि राज्यले यसरी नै निस्तेज बनाउने काम गर्न सक्छ र संविधानलाई तपाईँको मार्ने काम भोलिका दिनमा आउन सक्छ। त्यो प्रवृत्तिभित्र प्रवेश हुन सक्छ।
यो बागमती प्रदेशमा काङ्ग्रेसमा के देखियो भने
त्यस कारण यसलाई रोक्नुपर्छ, यसलाई रोक्नुपर्छ भन्ने अर्थमा उहाँले तपाईँको अडान लिनुभयो र शपथ ग्रहण गर्नुपर्छ भन्ने कुरा उहाँको अडान थियो।
तपाईँहरूको
तर पार्टीभित्र त्यो विषयमा तपाईँको सहमति भयो। सहमति के भयो त भन्दा
जातीय द्वन्द्व देखियो, नेपाली काङ्ग्रेस बागमतीमा जातीय द्वन्द्व देखियो। बहादुर सिंह लामा पक्षमा आदिवासी जनजाति नेताहरू देखिए, तपाईँ सहित आदिवासी जनजाति नेताहरूको बाहुल्यता बहादुर सिंह लामाको पक्षमा देखियो भने त्यस इतरकाहरू इन्द्रबहादुर बानियाको पक्षमा। यो जातीय चाहिँ त्यो विभाजन, त्यो द्वन्द्व, त्यो लडाइँ चाहिँ तपाईँहरूले किन सिर्जना गर्नुभयो?
अब यो प्रश्न तपाईँले उपयुक्त मान्छेलाई राख्नु भएको छैन। किनभने अविश्वासको प्रस्ताव अथवा यो लडाइँको प्रारम्भ हामीले गरेका होइनौँ, मैले गरेको होइन, त्यसको हस्ताक्षरकर्ता म होइन, होइन? जसले तपाईँको यो हस्ताक्षर गरेर यो प्रस्ताव पेश गर्नुभयो त्यो प्रश्न तपाईँले उहाँलाई नै राख्नु हुँदाखेरि यो उपयुक्त हुन्छ।
तपाईँले चाहिँ संसदीय दलमा भोट कसलाई हाल्नुभयो?
नम्बर एक। दोस्रो कुरा भन्नुहोस् मलाई। दोस्रो कुरा के हो त भन्दा अब सिङ्गो मुलुक र हाम्रो संविधानमा के भनिरहेछ? हाम्रो संविधान त समानुपातिक व्यवस्थाको पक्षधर संविधान हो, समावेशी संविधान हो। यो सबै तहको भाषा भाषी जात जाति सबैलाई तहको समेट्ने संविधान हो। यो सबैलाई अपनत्व दिने संविधान हो। यो राज्यमा सबैको उत्तिकै तहको अपनत्व हुन्छ भन्ने त्यो ग्यारेन्टी गरेको दस्तावेजको रूपमा रहेको संविधान हो यो। त्यसो हुँदा यसमा जाति विषय होइन, संविधानले अङ्गीकार गरेको सिद्धान्तलाई हामीले कति आत्मसात गर्न सक्यौँ या सकेनौँ भन्ने एउटा कुरा।
त्यो सैद्धान्तिक कुरा आफ्नो ठाउँमा छ, तर नेताहरूको पक्षधरता जातका आधारमा देखियो भने कि मैले
दोस्रो कुरा के हो भने यो आफैमा तपाईँको गलत हो, यो पूर्वाग्रही र एकाङ्की तपाईँको विश्लेषणबाट आएको हो।
देखिएको कुरा हो।
या हामीले कमसेकम
आदिवासी जनजाति पक्षधर नेताहरू बहादुर सिंह लामाको पक्षमा देखिए।
रामकृष्ण चित्रकार कुनै जाति कुराको तपाईँको वकालत गर्दैन र वकालत गर्दैन।
मैले तपाईँलाई व्यक्तिगत प्रश्न गरे होइन, नेपाली काङ्ग्रेस बागमतीमा भएको चित्र
दोस्रो कुरा तपाईँको के हुन्छ भने म तपाईँलाई भन्दैछु, हेर्नुहोस् कृष्णजी, म तपाईँलाई के भन्दैछु भने हामीले सोसियल इन्जिनियरिङमा हामी कमजोर भएका छौँ, होइन? सिङ्गो मुलुक अहिले सोसियल इन्जिनियरिङलाई ठिक रूपमा सम्बोधन गर्नुपर्छ भन्ने त्यो मनोविज्ञानमा छ। अब नेपाली काङ्ग्रेस सोसियल इन्जिनियरिङको पाटोमा कमजोर पार्टी त होइन। हिजो 16 सालमा न सोसियल इन्जिनियरिङको विषयमा त त्यति बहस थियो, न समावेशी सिद्धान्तको कुराको कुनै खालको शब्द त्यहाँ प्रयोग त भएको थियो, त्यो खालको उच्चारण भएको थियो। नहुँदै गर्दाखेरि पनि सबै पक्षलाई, सबै समुदायलाई समेटेर बीपी कोइरालाले दुई तिहाईको सरकारको नेतृत्व गर्दै त्यो खालको स्वरूपमा सरकार गठन गरेको पार्टी हो यो। र अहिले पनि अहिले सबभन्दा बढी विषय त त्यही विषयमा त हाम्रो मुलुकमा उठिरहेको अवस्था हो। अब हामी हेरौँ, सातैवटा प्रदेश हेरौँ, म धेरै यसमा बोल्न चाहन्न, तर एउटै मात्र कुरा के मैले भन्न चाहेँ त भन्दा व्यक्त गरे पनि व्यक्त नगरे पनि अहिलेको अवस्थामा हामीले सोसियल इन्जिनियरिङलाई ठिक रूपमा सम्बोधन गर्नु हामी सबैको लागि आवश्यक छ,
अन्यमा जानुभन्दा अगाडि यो बागमती प्रदेशमा काङ्ग्रेसले तपाईँमाथि पनि त अन्याय गर्यो नि होइन? बहादुर सिंह लामा मुख्यमन्त्री हुँदाखेरि पनि तपाईँलाई क्याबिनेटमा स्थान दिएन। अब इन्द्र बानिया आउनु भएको छ, उहाँले पनि तपाईँलाई महत्त्व दिनु भएन। तपाईँ त एउटा पीडित नेता हो नि त नेपाली काङ्ग्रेस बागमतीमा। एकचोटि पहिला मन्त्री हुनुभएको थियो, लामो समय तपाईँलाई मन्त्रालय जिम्मा दिएन, बिना विभागीय भएर बस्नु पर्यो।
होइन? किसनजी, यो अब यो व्यक्तिगत पीडा, व्यक्तिगत महसुस राजनीतिमा त्यति धेरै मायना राख्दैन।
तपाईँलाई एउटा पीडा महसुस त हुन्छ होला नि, धेरै राख्छ।
र म
इन्डिभिजुअल भनेको धेरै ठुलो कुरा हो, तपाईँले गरेको एक्सनले असर गर्छ नि। बहादुर सिंह लामा पनि त एउटा व्यक्ति हो नि, तर उहाँले चाहिँ एउटा अडान लिँदाखेरि के भयो? इन्द्रबहादुर एउटा बानी, उहाँ एउटा व्यक्ति हो।
होइन, यहाँ हेर्नुहोस्, एउटा किसनजी, तपाईँले एउटै मात्र पाटोमा तपाईँ केन्द्रित भइरहनु भएको छ। यसको विगत हेरौँ। हिजो शेरबहादुर देउवाले यही स्थिति, दुरुस्त स्थिति बेहोर्नु पर्दाखेरि मुलुकको संसद पनि विघटन भएको थियो। पार्टीले उहाँलाई सार्न सदस्य समेतबाट उहाँलाई निष्कासन गर्नुभएको थियो। उहाँले त्यतिकै त्यो अडान लिनुभएको अवस्था होइन। उहाँले संविधानलाई तपाईँको त्यतिखेर पनि रक्षा गर्नको लागि संविधानबाट प्रदत्त अधिकार प्रधानमन्त्रीको रूपमा उहाँले प्रयोग गर्नुभएको हो। त्यसलाई हामीले अन्यथा लिएनौँ। किन अन्यथा लिएनौँ त भन्दा यो संविधानले तपाईँको दिएको अधिकार उहाँले प्रधानमन्त्रीले प्रयोग गर्ने हो। संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई त्यो खालको अधिकार दिएको हुन्छ। उहाँले तपाईँको उहाँलाई कारवाही गर्यो, सार्न सदस्यबाट निष्कासन गर्यो, हामी उहाँकै पक्षमा लाग्यौँ। किनभने उहाँलाई अन्याय भयो, उहाँले ठिक रूपमा तपाईँको आफ्नो अडान लिनुभयो भनेर हामी उहाँको पक्षमा लाग्यौँ, हामी नेपाली काङ्ग्रेस प्रजातन्त्रको पक्षमा लाग्यौँ। र आज पनि बहादुरजीले अडान त्यसैको लागि लिनुभएको हो। हिजो तपाईँको शेरबहादुर देउवाले जसरी तपाईँको अडान लिनुभएको थियो उहाँले पनि त्यही अडान लिनुभएको हो। र त्यसकारण उहाँले लिएको अडान ठिक छ भनेर हामी बहादुरजीको पछाडि लाग्यौँ।
अवश्य क्लियर भयो कुरो।
है। र त्यस कारण के भने यसलाई त अन्यथा लिनुपर्ने कुनै कारण छैन। यसमा कुनै जातीय कुरा अथवा अन्य कुरा केही पनि होइन, व्यक्तिगत कुरा पनि केही पनि होइन, व्यक्तिगत कुरा पनि केही पनि होइन।
अब इन्दिरा बानियालाई तपाईँहरूको सहयोग कस्तो रहन्छ?
कुरा कति हो भने हामीले कुनै इस्यु आउँदाखेरि त्यसलाई जस्टिफाई गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ मूल विषय हो, होइन। र जुन कुरामा तपाईँको जस्टिफाई हुन्छ र त्यो कुराले म कन्भिन्स हुन्छु भने म त्यसमा लाग्ने हो। र मेरो व्यक्तिगत इच्छा के हो त्यो महत्त्वपूर्ण होइन। मलाई मन्त्री बनायो कि बनाएन, हिजो म तपाईँको के अरे बिना विभागीय मन्त्री बन्नु पर्यो, हिजो मैले बजेट बनाउन पाइनँ, हिजो मैले यसो गर्न पाइनँ, अथवा भोलि मलाई मन्त्री बन्छ बन्दैन, यो विषय होइन।
ल खैर ठिक छ।
हामी त लामो दौडका घोडाहरू हौँ है। व्यक्तिगत रूपमा तपाईँको म चाहिँ लामो दौडको घोडा हुँ र म 40 वर्षदेखि निरन्तर रूपमा यो पार्टीमा काम गरिरहेको छु। म 42 सालदेखि निरन्तर रूपमा नेवी सङ्घमा 22-22 वर्षसम्म बसेर काम गरेर म पार्टीमा निरन्तर रूपमा काम गरेको छु। र हामी हिजो त राजनीति गर्दै गर्दा, पञ्चायतको विरुद्ध लड्दै गर्दा, हामीले तपाईँको टाउकोमा कफन बाँधेर तपाईँको हिँड्दै गर्दा यो मन्त्री बन्छु, सांसद बन्छु, यो बन्छु, त्यो बन्छु भन्ने केही पनि थिएन, केही पनि थिएन।
होइन, नेपाली काङ्ग्रेसको गौरवपूर्ण इतिहास छ, बुझेँ मैले तपाईँको पार्टीको गौरवपूर्ण इतिहास छ,
एउटा लक्ष्य, एउटा उद्देश्य लिएर हिँडेका थियौँ र आज पनि त्यही दिशामा हामी छौँ।
गौरवपूर्ण इतिहास छ। त्यो पार्टीमा त्यागी नेताहरू हिजो पनि थिए, आज पनि छन्, सबै कुरा छन्। तर मेरो नेपाली काङ्ग्रेसको समग्रमा एउटा प्रश्न के छ भने हिजोको नेपाली काङ्ग्रेस जस्तो थियो आज त्यो अवस्थामा छैन। आज नेपाली काङ्ग्रेस धनाढ्यहरूको कब्जामा पुग्यो, मुख्यमन्त्रीहरू ठेकदार मात्रै हुन्छन्, जोसँग अरबौँ पैसा छ, जो ठेक्कापट्टा गर्छन्, मन्त्रीहरू तिनै हुन्छन् केन्द्रदेखि प्रदेशसम्म। म धेरै भन्दिनँ, तपाईँको पार्टीका कोषाध्यक्ष पनि कुनै राजनीतिकर्मी होइनन्, उहाँ राजनीतिक पृष्ठभूमिबाट आउनु भएको होइन। मैले उहाँप्रति अनादर गर्न चाहेको होइन, तर नेपाली काङ्ग्रेस कस्ता व्यक्तिप्रति आकर्षित भइरहेको छ भन्ने कुरा स्पष्टता देखिन्छ। यो हेर्दाखेरि अके निष्ठाको कुरो, इमान्दारिताको कुरो, तपाईँको 40 वर्षको इतिहासको कुरो, त्यो मूल्याङ्कन नेपाली काङ्ग्रेसले गर्छ र? If you have money, you have everything.
अब दुईवटा Krishnji म दुईवटा कुरा भन्छु यसमा। पहिलो कुरा भनेको त यो प्रश्न नेतालाई प्रोत्साहित गरेका नेताहरूसँगै तपाईँको प्रश्न गर्नु उपयुक्त होला। दोस्रो कुरा के त भन्दा यो विषय पार्टीको बहसको विषय हो। पार्टीभित्र हामी यो विषयमा तपाईँको छलफल गर्छौँ। 15औं महाधिवेशन आउँदैछ, त्यसपछि हामी वैचारिक विषयहरूमा, राजनीतिलाई स्वच्छतातिर लाने विषयमा, विचार ठुलो हो, प्रधान हो या तपाईँको पैसा प्रधान हो भन्ने लगायतका विषयहरूमा हामी बहस गर्छौँ, छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ र हामीले प्रस्तावको रूपमा महाधिवेशनमा लिएर पनि जान्छौँ। पार्टीबाट त्यस्ता खालको प्रस्ताव आयो भने हामी त्यसलाई प्रस्ताव पारित गर्न पनि लाग्छौँ, त्यो हामी एउटा त्यो गर्छौँ। र दोस्रो कुरा मैले यसमा के भन्न चाहन्छु त भन्दा अहिले पैसालाई जसरी हामीले महत्त्व दिएका छौँ, अलिकति भौतिक र उपभोगवादी जसरी हामी हुन खोजिरहेका छौँ, आज ठुल्ठुला पार्टीहरूमा जनताको विश्वास क्रमिक रूपमा उठ्दै गइरहेको हामी पाउँछौँ। खास गरेर सोसियल मिडियामा हामी हेऱ्यौँ भने जनतासँग प्रत्यक्ष संवाद गऱ्यौँ भने तिमी ठुला पार्टीहरूको काम छैन भनेर गाली गर्ने त्यो खालको अवस्था हामीले बेहोरिरहेका छौँ, सुनिरहेका छौँ, भोगिरहेका छौँ। र यी सबै कुराहरू जसरी अहिले सिर्जना भइरहेको छ, हामीले यी कुरालाई छुट्याउन नसक्दाखेरि हाम्रो मूल विषय के हो त? मूल विषय तपाईँको राजनीति हो, मूल विषय जनताको सेवा हो, या मूल विषय भनेको तपाईँको के भने अब ठेकदारहरूलाई तपाईँको नेताको रूपमा स्थापित गर्ने हो, पैसा हुनेलाई तपाईँको नेताको रूपमा स्थापित गर्ने हो, या के हो? आज जनताले त यो प्रश्नको उत्तर चाहिँ खोजिरहेछ।
ठिक छ, तपाईँले स्पष्ट उत्तर दिनुभयो, यो तपाईँको पार्टीमा छलफलको विषय बन्छ। अब अर्को कुरो, राष्ट्रिय राजनीतिमै एमालेसँग तपाईँहरूको सहकार्य छ, केन्द्रदेखि प्रदेशसम्म सरकारै सरकार छन्, एक वर्ष नागिसक्यो। अब एमालेसँगको सहकार्य कति सहज भएको छ र तपाईँलाई कति चित्त बुझिया छ?
होइन, यो त अहिलेको जुन खालको संसदको स्वरूप छ र त्यसको पृष्ठभूमिमा जुन खालको अभ्यासहरू हामीले गऱ्यौँ होइन, 79 सालमा तपाईँको निर्वाचन भयो, त्यसपछिको एमाले र माओवादीको सरकार बन्यो, काङ्ग्रेस र माओवादीको सरकार बन्यो होइन। र यो स्थितिमा सरकार बिन त हुने कुरा भएन, सरकारै नबनाउने भन्ने कुरा त भएन, या हामी नयाँ निर्वाचनमा जान सक्ने स्थिति पनि होइन, हैन। संविधानमा पनि विकल्प हुन्जेलसम्म तपाईँको नयाँ निर्वाचनमा जान पाइँदैन भन्ने अब सैद्धान्तिक संवैधानिक व्यवस्था छ। सर्वोच्च अदालतको तपाईँको व्याख्या पनि फेरि त्यही छ र त्यो आधारमा तपाईँको सरकार त फेरि बनाउनु पर्यो। र सरकार बनाउने क्रममा दुई ठुलो पार्टीहरू तपाईँको एउटा सम्झौता गरेर 7वटा एउटा आधार बनाएर सरकार बनाएको अवस्था छ।
ठिक छ, त्यहाँसम्म मिले ठिक छ
र यो सरकारको मूल विषय पहिलो कुरा भनेको संविधान संशोधनको कुरा हो, हैन। संविधान तपाईँको अभ्यासका क्रममा धेरै कमजोरीहरू देखे, त्रुटिहरू देखे, हैन।
नै त ठिक छ, 7 बुँदे ठिक छ, संविधान संशोधन सबै ठिक छ, एक वर्ष पुग्यो, तर विश्वासिलो ढङ्गले अगाडि बढाएको छ कि छैन?
र दोस्रो कुरा सुशासनको कुरा हो, र यी कुराहरूमा यो सरकारले कति काम गर्यो कि गरेन भन्ने कुराको विहङ्गम समीक्षा अहिलेको माग हो, हैन। यो समीक्षा नगरिकन यो सरकारको औचित्य साबित भयो कि भएन, यो सरकारप्रति तपाईँ सन्तुष्ट हुनुभयो कि भएन भन्ने कुराले त्यति धेरै मानिराख्छ भन्ने मलाई लाग्दैन। पहिला हामी त्यो समीक्षा गर्नु जरुरी छ।
नै के हुन्छ भने प्रश्न देखिने कुरामा के समीक्षा गर्नु?
र हाम्रो आग्रह चाहिँ के हो भने बहुदलीय व्यवस्थामा
काङ्ग्रेसभित्रैबाट एक थरी काङ्ग्रेसहरू यो सरकारको विकल्प खोजिरहेका छन्, अथवा भनौँ यही सरकारमा काङ्ग्रेसको नेतृत्व खोजिरहेका छन्। अब हेर्नुहोस् न, एमाले धोका दिएका कुराहरू म नामै लिन चाहन्न, ती विधेयकहरू जो प्रशस्त छन्, चर्चामा छन् अहिले, कुलिङ अफ पिरियडदेखि लिएर निजामती सेवा विधेयक, तपाईँको भूमि विधेयक, शिक्षा विधेयक, हरेक ठाउँमा काङ्ग्रेस एमालेको कुरै मिल्दैन। यो समग्र ब्याकग्राउन्डलाई हेर्दाखेरि अनि एमालेसँगै अगाडि बढिरहनु पर्छ भन्ने जो मत छ, त्यसैको खिलाफमा त काङ्ग्रेसभित्रैबाटै आवाज आइरहेछ नि।
होइन, अब जनताको एउटा माग छ, आवाज छ, कार्यकर्ताको एउटा आवाज माग छ र नेताहरूको एक खालको सोच छ र कति कुराहरू रणनीतिक रूपमा अगाडि बढेको म देख्दछु, होइन।
ए
खास गरेर हिजो सर्वोच्च अदालतले संवैधानिक अङ्गहरूको विषयमा जुन मुद्दा पर्यो, जसरी फैसला गर्यो, त्यो फैसला अन्त अर्कै ढङ्गबाट भएको भए मुलुकको राजनीति सायद कोल्टी फेरिसकेको थियो, होइन।
त्यो 52 पदाधिकारीको सवालमा
52 पदाधिकारीको, होइन, अर्कै ढङ्गले त अगाडि बढिसकेको हुन्थ्यो। अब सर्वोच्च अदालतले त्यसलाई निरन्तरता दियो, त्यसले तपाईँको राजनीतिलाई तपाईँको
कन्टिन्युटी दियो।
कन्टिन्युटी दिनुपर्ने परिस्थिति निर्माण गर्यो, होइन। यो रणनीतिक रूपमा खास गरेर नेतृत्व तहमा रहेका नेताहरूको यो रणनीतिक एउटा हिसाबले तपाईँको अगाडि बढेको देखिन्छ। तर अब विषय चाहिँ के हो त भन्दा नि, सरकारको डेलिभरी अपेक्षा गरेको अनुसार चाहिँ भएको छैन, होइन। जनता त तपाईँको निराशै छ। तपाईँले भन्नुभयो कि भूमि विधेयकको विषय छ, कुलिङ अफ पिरियडको कुरा रह्यो, होइन, धेरै अन्य तहको मुद्दाहरू उठेको छ। अब राष्ट्र ब्याङ्कको गभर्नर एउटा नियुक्ति गर्नको लागि नै कति त लम्बे लम्बे टान तपाईँको, होइन, बसहरू भए, होइन, मतभेदहरू त्यहाँको सिर्जना भए, धेरै कुराहरूमा
हो, यस एमालेमाथि शङ्का छ,
अपेक्षा अनुसारको काम अगाडि बढ्न सकिरहेको अवस्था छैन। अब फेरि के भने यो सँगै सरकारको कुरा मात्र होइन, होइन, यो त प्रदेश सरकारका कुराहरू पनि जनताले जसरी तपाईँको डेलिभरी खोजिरहेको छ त्यो डेलिभरी अनुसार त अगाडि बढ्न सकिरहेको छैन।
एमालेसँगको सम्बन्ध पुनर्विचार गर्नुपर्ने अवस्था आएको हो,
अब त्यो समय आयो कि आएन भन्ने कुरा अलिकति तपाईँको धैर्यता चाहिन्छ भन्ने मलाई चाहिँ लाग्छ। मलाई
केही समय कुरौँ।
केही समय नकुरिकन, 11 महिना थप नकुरिकन यो विषयमा बोल्नुको औचित्य रहन्छ भन्ने मलाई लाग्दैन यसमा।
अब मेरो अन्तिम प्रश्न, अब यो समय कम भावनाले मेरो प्रश्न अलिक छिटो छिटो आइरहेछ, अन्तिम प्रश्न नै हो यो। नेपाली काङ्ग्रेसमा अब 15औं महाधिवेशनको गृहकार्य पनि चलिसक्यो, नेताहरू नेतृत्वको दौडमा हिँडेका छन्, कतिपयले आफूलाई सभापतिको रूपमा प्रस्तुत गरिसकेका छन्। अब आएका नामहरू तीमध्ये नेपाली काङ्ग्रेसको सुदृढीकरण, नेपाली काङ्ग्रेसको सबलीकरण, बलियो काङ्ग्रेस र देशलाई पनि फाइदा पुगोस्, त्यसको निम्ति काङ्ग्रेसको नेतृत्वमा तपाईँ कसलाई हेर्न चाहनुहुन्छ?
होइन, अब 15औं महाधिवेशन कहिले हुने भन्ने कुराको टुङ्गो लागिसकेको अवस्था छैन। विधानले अब एक वर्ष बाँकी छ भन्ने कुरा हो, होइन, एक वर्ष बाँकी छ भन्ने हो, थप्न सकिन्छ भन्ने हो, होइन।
तपाईँ सबै कुरा घुमाएर उत्तर दिनुहुन्छ।
अब नियमित रूपमा जाँदै गर्दाखेरि अबको मङ्सिर पुसमा अब महाधिवेशन हुनुपर्ने हो। त्यो खालको कुनै तयारी त छैन अहिले, कुनै खालको तयारी छैन, होइन। कुनै खालको महाधिवेशनको पूर्वाधार तयार गर्ने कुराहरू केही पनि भएको छैन।
सदस्यता नवीकरण, क्रियाशील सदस्यता बाँकी नै छ,
र यसले के मलाई लाग्छ भने अब एक वर्ष त तपाईँको थप्ने होला, होइन?
फेरि अर्को 6 महिना थप्छन्।
विधानले दिएको त्यो थप समय अवधिलाई तपाईँको नेताहरूले उपभोग गर्ने नै होला, होइन? त्यसमा कुनै अन्यथा होला भन्ने मलाई लागेको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब समय छ, परिपक्व समय परिस्थिति परिपक्व बनिसकेका छैन, होइन?
तपाईँ यो मामिला पनि खुल्न चाहनुहुन्न।
र यसमा तपाईँको मलाई लाग्दैन तपाईँको सबै नेताले म अध्यक्ष लड्छु भनेर घोषणा गरिसकेको अवस्था छ, त्यो त मलाई लागिरहेको छैन, होइन? पहिला तपाईँको मैदानमा को को आउँछ भन्ने कुरा हेर्नु पर्यो, कसरी आउँछ
जो मैदानमा देखिएको सिनारियो छ नि, पूर्व पदाधिकारीहरूको एउटा दौड देखिन्छ। शेखर कोइराला र गगन त अब 2-3 वर्ष अगाडिदेखि चलिरहेका छन्। यी भित्रैबाट तपाईँ देख्नुहुन्छ कि अर्को कुनै थर्ड पर्सन आउला?
अब थर्ड पर्सन त कसरी आउला र, आउने त यी नै भित्रबाटै होला।
यी अनुहारहरूमध्ये तपाईँलाई मन परेको अनुहार
अब मलाई त सबै अनुहार मन परेको छ,
जे होस्, तपाईँ अझै केही समय कुरेपछि मात्रै खुल्ने विचारमा हुनुहुन्छ भन्ने लाग्यो मलाई।
होइन? समय आएपछि तपाईँको हामी पार्टीलाई तपाईँको नेतृत्व दिन सक्ने नेता को हुनसक्छ, सभापति को हुनसक्छ, हाम्रो बिचमा घनीभूत रूपमा सूक्ष्म रूपमा हामी अध्ययन गर्छौँ, त्यसमा विश्लेषण गर्छौँ, त्यसलाई तपाईँको स्थापित गर्न हामी लाग्छौँ। किन पार्टीलाई
अहिले गगन नै या शेखर नै
तपाईँको गतिशील बनाउनु छ, पार्टीलाई जनताको भावनाको त्यो अभिमतलाई नेतृत्व गर्न सक्ने नेता चाहिएको छ, होइन? अब स्वस्थ नेतृत्व चाहिएको छ, असल नेतृत्व चाहिएको छ, गतिशील नेतृत्व चाहिएको छ, सबैलाई समेट्न सक्ने नेतृत्व चाहिएको छ, समयको हाँकलाई तपाईँको छिचोल्न सक्ने नेतृत्व चाहिएको छ र मुलुकको भावी तपाईँको सरकार, जनताको सरकार बनाउनुको लागि काम गर्न सक्ने नेतृत्व चाहिएको छ।
हुन्छ। म तपाईँलाई यो विषयमा धेरै फोर्स पनि गर्दिनँ। समय महाधिवेशनको आएपछि त्यो बेलामा तपाईँ अवश्य भन्नुहुने नै छ।
अवश्य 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 किरणजी, धन्यवाद, धन्यवाद किरणजी, धन्यवाद।
अब अहिले आउनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग काङ्ग्रेसका नेता, बागमती प्रदेशका पूर्व मन्त्री रामकृष्ण चित्रकार हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.